मुजिबुर रहमान बङ्गलादेशको स्वतन्त्रताभन्दा अगाडि जेलमा हुनुहुन्थ्यो। ऊ बेला के हुन्थ्यो भने ठुलो मान्छे जेलमा पर्दाखेरि एकजना सहयोगी दिइन्थ्यो। सहयोगीको काम के हुन्थ्यो भने उहाँको लागि छुट्याएको बाथरुममा पानी हालिदिने, नुहाउनलाई पानी हालिदिने, खानामा लाइन बस्नु नपरोस् भनेर थाल लिएर एकजना अगाडि जान्थ्यो र त्यो खाना ल्याएर मुजिबलाई चाहिँ उनको सेलभित्र पुर्याइदिन्थ्यो। एकजना पत्रकारले, पछि त पाकिस्तान उनी सरे, एकजना पत्रकारले आफ्नो संस्मरणमा के भन्यो भने, म पनि त्यही जेलमा थिएँ, त्यही आन्दोलनमा, मलाई सही नसक्नुभयो, भन्छ प्रजातन्त्रको लागि लडेको, यसलाई खाना पनि छुट्टै पुर्याउनु पर्ने। अनि मैले खाना लिन जानेलाई सोधेँ, यो कसको लागि हो? हामी यत्रो बेरदेखि चाहिँ 150 जनाको लाइन छ, तिमी चाहिँ सरासर अगाडि जाने। त्यो भन्दाखेरि उसले मुजीब साहब के लिए है भनेपछि मैले चाहिँ त्यसलाई यसो अलिकति धक्का दिएँ, थाल खस्यो। अनि त हो हल्ला भयो पुरा त्यहाँ खाना पकाउने ठाउँमा। मुजिब आफै आउनुभयो। अब मलाई लाग्यो अब मेरो के हाल हुने हो। अनि उनले मेरो पिठ्यु थपथपाउँदै के भन्यो भने, young man, keep this spirit alive. If you can't fight your leader, how are you going to fight the army which will have to do someday? युवा, तिमी आफ्नो यो जोसलाई कायम राख। तिमी आफ्नो नेताको विरोध गर्न सक्दैनौ, नेतासँग लड्न सक्दैनौ भने सेनासँग कसरी लड्न जान्छौ? एक दिन त लड्नै छ। सत्ता, सेना भने त्यहाँ शब्द प्रयोग भएको, सत्तासँग लड्नु छ भने जे जति समूह छ त्यो समूहको सबभन्दा पहिले नेतालाई सँग लड्न सिक्नुहोस्। यहाँ हामी कहाँ के भइदियो भने यो एउटा त जाति व्यवस्था भयो, अर्को यो जमिनमा आधारित जुन किसिमको सम्बन्ध भयो, त्यसले गर्दाखेरि मालिकवाला प्रवृत्ति यस्तो भयो कि हरेक राजनीतिक दलको नेता मालिक हुने, कार्यकर्ता चाहिँ नोकर हुने जुन प्रवृत्ति छ, आधा जति रोग किन रणधीरले बडा रमाइलो प्रश्न उठायो, हामी प्रजा छौँ कि नागरिक? जुनसुकै सत्ताले प्रजा बनाएर राख्न खोज्छ, चाहे त्यो अमेरिकाको ट्रम्प होस् अथवा जिम्बाब्वेको होस् अथवा सोमालियाको होस्, सत्ताले प्रजा खोज्छ, नागरिक आफै बन्नुपर्छ। दुर्भाग्य के हो भने नागरिक बन्ने आँट थोरै मान्छेमा हुन्छ, जहाँ पनि। यो नेपाल अपवाद होइन, नेपालमा अलि नागरिक बन्ने अवधारणा नै नयाँ भएकोले मान्छेले बुझ्न सकेका छैन। नभए यो नागरिक भनेको आफै बन्नुपर्छ। नागरिक भन्ने आफै कसरी बन्ने? नागरिक बन्नको लागि प्रश्न गर्ने बानी बसाल्नुपर्छ, होइन? हरेक कुरामा प्रश्न गर्ने, यो किन, बच्चाको जस्तो। युवाहरूको समस्या के हो भने बच्चामा प्रश्न गर्ने जुन बानी भएको हुन्छ त्यो हराइसकेको हुन्छ। बच्चामा त आकाश निलो छ भने किन, यो मैले खानुपर्ने किन, यो खान नहुने किन, बच्चामा त्यो हुन्छ। त्यो बानी युवामा गइसकेको हुन्छ। बुढोमा चाहिँ अनुभवले आएको हुन्छ, यो खान हुँदैन, यो गर्न हुँदैन। युवाको समस्या न बच्चा हो न बुढो हो, न तर्क गर्न सक्छ बुढा जस्तो। बुढाले त तर्क गर्न जान्ने हुन्छ, त्यसले हरेक कुराको सत्य बुझेको हुन्छ, असत्य बुझेको हुन्छ। बच्चाले तर्कभन्दा पनि जिज्ञासा हुन्छ। युवामा के हुन्छ भने जिज्ञासा हराइसकेको हुन्छ, जान्ने जति मैले जानिसकेँ। मलाई आजभन्दा 30-35 वर्ष अगाडि मलाई यो दुनियाँको सबै कुरो थाहा छ भन्ने थाहा हुन्थ्यो, अहिले बल्ल थाहा भयो, त्यो त मैले सिक्नै सुरु गरेर हिँड्छु, होइन? युवाको अलिकति देखिएको भावना बडा बलियो, अलिकति त्यसमा बायोलोजी पनि छ। यहाँ एकजना डाक्टर साहबको नाउँ सुने मैले, त्यो बायोलोजी टेस्टोस्टेरोन लेभल यति हाई हुन्छ कि क्रिया र प्रतिक्रिया तुरुन्तै, सोच्ने फुर्सदै हुँदैन, होइन?
सोचेर केही गरौँ भने फुर्सदै हुँदैन। जब प्रतिक्रियाको रूपमा आउँछ भने त्यसमा विवेकको लागि ठाउँ रहँदैन। त्यो कि नकारात्मक हुन्छ कि सकारात्मक हुन्छ। नकारात्मक विरोधमा ओर्लिन्छ, सकारात्मक पूर्ण समर्थनमा, समर्पणमा गएर जान्छ। तर यो दुईटाको बीचमा हो जीवन चल्ने। नकारात्मकतातिर जानुभयो भने धेरैजसो क्रान्तिकारी भएर निस्किन्छ। क्रान्तिकारीहरू कस्ता हुन्छ हामीले पटक पटक देखिसकेका छौँ। हरेक क्रान्ति समय क्रममा जसलाई विस्थापित गरेको हो त्यस्तै भएर स्थापित हुन्छ। चाहे त्यो सन् 1951 मा कङ्ग्रेसको कुरा गरौँ होइन, अथवा माओवादीहरूको कुरा गरौँ, र उनीहरूलाई त त्यत्रो महिना वर्ष लागेको थियो। यो दुई दिने विद्रोह र विध्वंसको कुरा गरौँ, सहरी विद्रोह र विध्वंसको कुरा गरौँ, आखिर उही जस्तो थियो त्यसको प्रारूपमा गएर आउँछ। त्यसैले एन्टोनियो ग्राम्सीको प्रसिद्ध पंक्ति छ, उनले के भन्छन् भने एउटा स्वस्फूर्त दर्शन भन्ने आउँछ। अनि हरेक मान्छेलाई के लाग्छ भने म दार्शनिक छु, तर त्यो स्वस्फूर्त दर्शन केबाट आउँछ भने हामी आफू बसेको समाजमा जे मूल्य र मान्यता छ त्यसलाई थाहै नपाई आफूभित्र लिइरहेको हुन्छौँ, आफ्नो परिवारबाट, आफ्नो समाजबाट। अनि समाज र परिवारले सफलताको मान्यता के दिएको छ भने तिमीले कति पैसा कमायौ, तिमी PhD गर्न सके कि सकेनौ, तिम्रो बाल बच्चा कति राम्रोसँग पढे, तिमीले घर कति राम्रो बनायौ, तिमी मोटर चढ्यौ कि चढेन, तिमी कुन पदसम्म पुग्यौ, तिम्रो समाजमा कति मान्यता छ। यो सफलताको मान्यताहरू हामीले थाहा पाएर होइन, थाहा नपाई नै यो सफलताको मान्यताहरू हामी आफूभित्र लिइरहेको हुन्छौँ र त्यस अनुसार आफ्नो व्यवहारलाई परिवर्तित गर्छौँ। र त्यो परिवर्तित गरेको व्यवहारको लागि कारण हामी ज्ञानमा खोज्न थाल्छौँ। सुकरातले यो भनेका छन्, जेफर्सनले यो भनेका छन्, बीपी कोइरालाले यो भनेका छन्। त्यो छानेर हाम्रो जुन व्यवहार हो त्यसलाई समर्थन गरेर तथ्य पनि त्यस्तै छान्ने। मधेसमा शिक्षा किन कमजोर भयो भन्दाखेरि बिहारको असर पर्यो। मधेसको शासन किन कमजोर भयो भन्ने त्यहाँ भ्रष्टाचार बढ्यो। यो सबै के भने बहुमतको जे धारणा छ त्यो धारणालाई आत्मसात गरेर हामी आफ्नो दर्शन बनाइरहेको छौँ। त्यसलाई चाहिँ त्यसको गहिराईमा, जसलाई कि ग्राम्सीले के भन्छन् भने कन्सेन्टेनियस फिलोसफी, त्यो स्वस्फूर्त दर्शन होइन कि विवेकपूर्ण दर्शन। विवेकपूर्ण दर्शन के भन्छ भने मैले यो सबै सिकेको कुराहरू हो, यतिले मात्रै सबै कुराको व्याख्या गर्दैन, यो भित्र विभिन्न आयामहरू छन्, त्यो आयामहरू प्रश्नबाट आउने हो। संस्कृतिलाई प्रश्न गर्ने, राजनीतिलाई प्रश्न गर्ने, सत्तालाई प्रश्न गर्ने। अचम्म लाग्छ मलाई, मैले नै कति गल्ती गरिराखेको। भू राजनीतिलाई मैले आजको मितिसम्म जियोपोलिटिक्स भनेर बुझिरहेको थिएँ। नेपाली शब्दकोशले भू राजनीतिलाई जियोपोलिटिक्स भन्दैन रहेछ। नेपाली शब्दकोशले भू राजनीतिको अर्थ के दिन्छ भने जो भूमिसँग जोडिएको राजनीति हो त्यो आन्तरिक, र जो छिमेकीसँग जोडिएको कूटनीति हो त्यो भू राजनीति। त्यहाँ अमेरिका बेलायत त नआउने रहेछ होइन। यो कुरा थाहा पाउन मलाई चाहिँ 65 वर्षको उमेर नाघ्नु पर्यो। त्यो केले भयो भने मैले त्यही कुरा आत्मसात गरेँ जुन हाम्रो समाजमा कायम छ, जुन हाम्रो डिस्कर्समा, डिस्कर्ड होइन, जुन हाम्रो डिस्कर्डको मैले त्यो देखाएको थिएँ दुई चारवटा के अरे स्क्रिन सटहरू, त्यहाँ त बडा मजाको गफ भएर रहेछ, यस्तो गम्भीर कुराहरू केही पनि भएर रहेछ। विराटनगरबाट मेरो दाइ आउन दियो, उनीहरूलाई सब थाहा छ होइन, त्यो सब थाहा हुनेहरूको कुरा त्यहाँ भएको छ। यो डिस्कर्सबाट मैले यो लिएको रहेछु।
त्यसैले यो मैले एउटा कथा मुजिबको भने, अर्को यो दर्शनको कुरा गरेँ, अब तेस्रो एउटा सामाजिकताको कुरा गरौँ। सामाजिकताको कुरामा के हुन गएको छ भने हामीलाई के लागिरहेछ भने यो केसँग जोडिएको छ भने साइकोलोजी अफ the subaltern, अधीनस्थको मनोदशा। मधेसका साथीहरू जुनसुकै उमेर समूहका हुन्, दलित साथीहरू, मुसलमान साथीहरू, अझ यहाँ क्रिस्चियनको क पनि उच्चारण गऱ्यो भने त सोझै एकदम धर्मविरोधी हुन्छ। क्रिस्चियनहरूको कार्यक्रममा जाने साथ थोरै पब्लिक फिगरमा म एकजना पर्छु होला होइन, उहाँहरूको त झन् यति गुनासा छन् कि भनेरै साध्य छैन। यो अधीनस्थको मनोदशा के हुँदो रहेछ भने आफ्ना गुनासाहरू गनाउने होइन, अनि त्यसपछि माग पत्र तेर्स्याउने होइन। अनि त्यो माग पत्र पनि कस्तो हुन्छ भने मलाई एक गिलास पानी देऊ भन्ने हुन्छ होइन, यो इनार मेरो हो भन्ने हुँदैन होइन। यो किसिमको जुन अधीनस्थको मनोदशा जुन म देखिरहेको छु, जस्तो कि अहिले चुनावकै कुरा गरौँ नि, अहिलेको निर्वाचनको तपाईँहरूको यो हेरेँ, यो भेलाको मुख्य उद्देश्य नै निर्वाचनमा भाग लिनको लागि राष्ट्रिय स्तरको एउटा सक्रियता, एउटा समूह बनाउने स्वाभाविक हो। जुन समाजमा उन्नतिको बाटो सबभन्दा छोटो सिँढी, सबभन्दा छोटो राजनीति छ। डाक्टर बन्नको लागि 5-6 वर्ष पढ्नुपर्छ होइन, वकिल बन्नको लागि 4-5 वर्ष पढ्नुपर्छ, इन्जिनियर बन्नलाई पढ्नुपर्छ। एउटा सानो पसल खोल्न पनि स्थापित गर्न खोज्नुभयो भने 5-10 वर्ष त्यो पनि लाग्छ। भोलिदेखि नै नाफा हुन थाल्दैन। अब त्यो स्मग्लिङ गर्ने हो भने बेग्लै कुरा, राजनीतिलाई म स्मग्लिङसँग तुलना गरिहाल्न चाहदिनँ, तर सबभन्दा छिटो भर्याङ चढ्ने चाहिँ राजनीति हुन गएको छ। हुनुपर्ने के भने सबभन्दा लामो हो यो, किनभने देशलाई बुझ्नलाई नै महात्मा गान्धी दक्षिण अफ्रिकालाई छोडिदिने हो भने पनि 20औं शताब्दीको सुरुतिर सन् 1918-19 तिर भारतमा आएपछि आन्दोलनको नेतृत्वकर्तासम्म पुग्नलाई उनलाई झन्डै झन्डै 20 वर्ष, महात्मा गान्धी जस्तो युग पुरुषलाई चाहिँ 20 वर्ष लाग्छ। राजनीति, चुनावको राजनीति अथवा सहवरणको राजनीतिले समाज परिवर्तन हुँदैन। राजनीतिको उद्देश्य यदि समाज परिवर्तन गर्नु हो, अर्थ राजनीतिमा रूपान्तरण ल्याउनु हो भने त्यो भू राजनीति, भुइँबाट हुने राजनीतिबाट सुरु गर्नुपर्ने हुन्छ। अर्को के सावधान हुनुपर्छ भने कन्सल्टेन्ट रिपोर्टबाट समाज परिवर्तन हुँदैन। परामर्शदाताहरूले तपाईँ शिक्षा रूपान्तरण गर्नको लागि यो गर्नुहोस्, तपाईँ स्वास्थ्य सेवा रूपान्तरणको लागि यो गर्नुहोस्, तपाईँ सिँचाइको सुविधा बढाउनको लागि यो गर्नुहोस्, हुँदैन त्यो। त्यो यदि भयो भने त्यसको सबभन्दा धेरै लाभ कसलाई पुग्छ? जोसँग पहिलेदेखि नै धेरै लाभ छ। ट्र्याक्टरलाई ब्याङ्कले ऋण दिन थालेपछि ट्र्याक्टर को किन्न सक्ने भए? जसको लागि कि ब्याङ्कमा धितो राख्ने उपाय छ, अथवा त्यस्तो व्यक्ति जसले कि त्यसलाई नियमित रूपमा 2-4 सालसम्म राम्रो चाहिँ भाडामा नचल्ला, आफ्नो त्यो लगानी अनुसारको जग्गा छैन, त्यसले त त्यसबाट लाभान्वित हुँदैन, होइन? त्यसैले यो आधुनिकीकरणको, समाज रूपान्तरणको जुन नाफा क्षेत्रले स्कुल खोल्न पाउने भने बडा राम्रो, धेरै स्कुल खुल्यो रे, त्यसको असर हेर्नुहोस्, कमजोर पढ्ने सरकारी स्कुल चौपट भयो। किनभने म सरकारी स्कुलमा पढ्दाखेरि, सार्वजनिक विद्यालयमा पढ्दाखेरि मेरो कक्षामा मसँगै पढ्नेमा अञ्चलाधीशको छोरा, सिडिओको छोरा, ब्यारेकको कर्नेलको छोरा हुन्थ्यो, जलेश्वरको सबभन्दा ठुलो साहुको छोरा हुन्थ्यो। एकदम जमिनदार साहब एकजनालाई उनको सहिसले घोडामा राखेर स्कुल लिएर आउँथ्यो, तर मेरै कक्षामा पढ्थ्यो। क्लास सकिएपछि त्यो घोडामा चढाएर उनको सहिसले डोर्याउँदै फेरि गाउँ लिएर जान्थ्यो। तर त्यो सबै एउटै कक्षामा एकै ठाउँमा बसेर पढ्थ्यौँ। आज त्यो कुरा कल्पनाभन्दा पनि बाहिर गएको छ। स्कुल त धेरै खुल्यो, ल्यायो यो नाफा क्षेत्रले, तर त्यसको लाभ चाहिँ जसले पैसा तिर्न सक्छ त्यसकोमा पुग्यो। सोही कुरा नाफा क्षेत्रको स्वास्थ्य सेवामा अस्पताल खोलेर भयो। त्यसैले यो जुन परामर्शदाताहरूले बनाउने रिपोर्ट हो त्यसबाट चाहिँ सामाजिक आर्थिक रूपान्तरण हुँदैन। त्यसको लागि फेरि पनि भूतमा जानुपर्छ। र कुरा त जति लम्ब्याउँदै गयो लम्बिँदै जान्छ, म त मेरो लामो कुरा गर्ने बानी नै छ। अहिलेलाई मैले के गरेर चाहिँ यहाँ रोक्न चाहन्छु भने मधेसको मात्रै होइन, लगभग संसारका सबै अधीनस्थ समुदायहरूको साझा समस्या के हो भने ती रूपान्तरण चाहँदैनन्, चमत्कार चाहन्छन्, हैन? चाहे त्यो मन्दिरमा गएर आशीर्वाद माग्नलाई होस्, अथवा ऊ बेला राजाका बिन्ती पत्र हालेर होस्, अथवा अहिले नेताको ढोकामा कुरेर होस्, अथवा विदेशी राजदूतावासमा गएर होस्, अथवा आइएनजिओ एनजिओको अफिसमा गएर होस्, सब चमत्कारको खोजीमा छन्। चमत्कारले रूपान्तरण हुँदैन। रूपान्तरणको लागि तलबाट काम गर्नुपर्छ। र राजनीतिक दल चाहिँ अहिले के भइदियो भने कुनै पनि राजनीतिक दल समाज रूपान्तरणको लागि काम गर्न चाहँदैन। सबै राजनीतिक दल चुनाव लड्ने मञ्च भएको छ कि निर्वाचन लड्नुपर्छ। पञ्चायतकालमा व्यक्ति निर्वाचन लड्न पाउँथ्यो, यो बहुदलीय व्यवस्था हो, यहाँ एउटा मञ्च दल चाहिन्छ। त्यसैले दल बनाउने, तर त्यो दल चाहिँ दल दलमा बदलिन धेरै समय लाग्दैन जबसम्म प्रजाहरूमा नागरिक भाव जगाउन सकिँदैन। त्यो नागरिक भाव अहिले यो दुई दिने विद्रोह र विध्वंसकै हेर्ने हो भने यसको असर यति छिटो, भाप हराए जस्तो किन हरायो, तातियो यति छिटोसँग, चिसियो यति छिटोसँग, यसको केही अतै पतै देखिँदैन। के असर, एभ्रिथिङ एज युजुअल, हिजो जस्तै थियो, अहिले त त्योभन्दा केही फरक छैन, फरक हुने सम्भावना पनि देखिँदैन, दशा दिशा केही पनि फरक देखिँदैन। यसको कारण के हो भने टाउको काट्न राजा का सर काट दोगे जारको बारेमा भनिन्थ्यो, मगर जो राजसी भाव है उसको कहाँ ले जाओगे। त्यसपछि आउँछन् को लेनिन, त्यसपछि को स्टालिन, हैन? साम्राज्य हटायो के अरे चीनबाट, त्यसपछि आउँछन् को माओ, हैन? यो किन सभ्य समाज कसरी बन्छ? सभ्य समाज त्यहाँ बन्छ जहाँ तत्कालीन मलाई चाहिँ तुरुन्त चाहिएको छ, तुरुन्त मन बुझाउनु छ भने गुलियो खायो भने तुरुन्त चित्त बुझ्छ, त्यसले पेट पनि भर्दैन, त्यसले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्दैन। डिलेड ग्राटिफिकेसन अङ्ग्रेजीमा भन्छन् कि अलि लामो अवधिसम्म कुर्न सक्ने, सङ्घर्ष गर्न सक्ने त्यो क्षमता युवाहरूमा अलिक कठिन हुन्छ, नहुने होइन। बीपी कोइराला अपवाद थिए, उनमा त्यो देखियो, होइन? उनले तुरुन्तै चाहिँ त्यो चाहेको भए त पञ्चायतकालमा प्रधानमन्त्री बन्न त उनलाई केही गाह्रो थिएन नि त, तर उनमा त्यो थियो कि होइन यो रूपान्तरण भन्ने कुरा हुनुपर्छ, होइन? त्यसैले युवाहरूमा अपवादको रूपमा हुन्छ। हरेक अधीनस्थ समुदायहरू जस्तै मधेसमा धेरै मान्छे पनि चाहिँदैन, 10-20 जना, 40-50 जना यस्ता व्यक्तिहरू जसले कि नैतिक बल यस्तो होस् कि तिनका अगाडि प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि भन्नु परोस् कि यो एउटा मान्छे आफू बलेर प्रकाश फैलाइरहेको छ। त्यो मान्छे, त्यस्ता व्यक्तिहरूको खोजी कठिन कर्म हो, तर सकिन्छ। मलाई चाहिँ सामान्यतया यो राजनीतिक मञ्चहरूमा चाहिँ रुचि हुन छोडेको छ, अब बेलामा गरेकै हो, अब चाहिँ रुचि हुन बिल्कुलै छोडेको छ र न म धेरै अब यो लम्बेतान विश्लेषण, यो विश्लेषक ऊ बेलादेखि जोडिएको होइन, मलाई यसमा अब कुनै रुचि छैन। सामान्य नागरिक बन्न प्रयत्न गरिरहेको, अझै पनि म नागरिक भइसकेको मेरो दाबी छैन। मलाई बोलाउनु भयो, मेरो कुरा सुन्नुभयो। सामान्यतया मधेसीहरूको कार्यक्रम भयो भने मलाई सजिलो हुन्छ। मधेसको भाषा मैथिली हिन्दी म जानेको छु त्यो बोल्न। मैले यसो हेरेँ, यसमा पुरा मधेस भन्ने शब्दै कहीँ पनि छैन। मधेसको दलहरू जस्तो अन्य दलहरू जस्तै यो पनि रहेछ। मैले दुईपटक हेरेँ, छैन। पछि यहाँ हेरेँ, त्यहाँ एउटा रहेछ, ल ठिकै छ कमसेकम। त्यसैले म पनि मधेसको बारेमा अलिअलि बोलिदिँदा हुन्छ भनेर बोलिदिएको मात्रै हो। नभए यो राष्ट्रिय बेलामा तपाईँहरूलाई राष्ट्र निर्माणको लागि धेरै धेरै शुभकामना छ। धन्यवाद।
यो असार मसान्तभन्दा अगाडिसम्म चाहिँ पार्टी गठन गर्न र विघटन गर्न सजिलो थियो र कम्पनी गठन गर्न र कम्पनी विघटन गर्न एकदमै गाह्रो थियो। यति फर्मालिस्ट छ हाम्रो कम्पनी कानुन कि कुनै पनि युवाले मैले एउटा कम्पनी खोलेर चाहिँ आफ्नो इन्टरप्रेनरसिप सुरु गर्छु भनेर सोच्यो भने पनि उसलाई एकदमै तनाव आउँछ त्यो फर्मालिजम देखेर चाहिँ। अनि यो सम्बन्धमा चाहिँ भरतराज उप्रेती भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँ बितिसक्नु भएको छ, सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुभयो। उहाँले 10 वर्ष अगाडि नै आफ्नो किताबमा लेख्नु भएको थियो कि अहिलेकै कम्पनी कानुन रहिरहने हो भने युवाहरू कम्पनीको छायाभित्र आउन खोज्दैनन्। तसर्थ अहिलेको सरकारको म्यान्डेट हामीले भनिरहेका छौँ कि दुईवटा छ, एउटा भ्रष्टाचार निवारण र दोस्रो भनेको सुशासन। ठिक छ, मैले छुट्याइहालेँ। त्यस सम्बन्धमा चाहिँ पहिलो कुरा त एउटा अम्ब्रेला एक्ट बनाउनका लागि जसले is of doing बिजनेसमा चाहिँ मद्दत गर्थ्यो, त्यसका लागि कार्यदल गठन गर्नुपर्ने हुन्थ्यो, त्यो पनि गरेको अवस्था देखिँदैन। ब्युरोक्रेटिक रिफर्महरू हाम्रो प्रमुख एजेन्डा मध्येको हो। 1 नम्बर कोठाबाट 5 नम्बर, 5 नम्बर कोठाबाट 7, 7बाट 9 र 9बाट चियाको पसल। यो जुन परिपाटी चलिआएको छ, यो परिपाटीलाई चेन्ज गर्नुपर्ने हुन्छ। अर्को हाम्रो युवाको बिचमा ब्यारियरको रूपमा रहेको छ चन्दा धन्दाको मोडल। इन्डियामा एउटा भनाइ छ, तुम मुझे चन्दा दो मैं तुम्हें ढन्डा दूंगा। यो अहिले हाम्रो पोलिटिकल पार्टीहरूमा चाहिँ कुन पोलिटिकल पार्टीले कुन पुँजीपतिसँग चाहिँ कति करोड रुपियाँ लिएर त्यसलाई समानुपातिकबाट संसदभित्र छिराएको थाहा पाउन सक्छौँ त हामीले? थाहा पाउन सकिरहेको अवस्था छैन। र अहिले नेपालमा कसैले विपन्न नागरिक भन्नु पर्यो भने कति भनेर हामीले क्राइटेरिया तोकेको छौँ, वार्षिक 40,000 भन्दा कम आम्दानी। त्यसो भए एउटा काम गरौँ, राजनैतिक दल सम्बन्धी ऐनमै तोकेर ऐनमै व्यवस्था गरौँ कि कुनै पनि राजनैतिक दलले वार्षिक 40,000 भन्दा बढी कुनै व्यक्ति वा त्यो व्यक्ति आबद्ध भएको संस्थाबाट चन्दा लिन नपाउने र त्यस्तो खर्चको विवरण चुनाव आयोगमा चाहिँ अद्यावधिक गर्ने, निर्वाचन आयोगमा अद्यावधिक गर्ने, त्यो गर्न सकिन्छ। अहिलेको हाम्रो माननीय सञ्चार मन्त्री एकदमै सञ्चार क्षेत्रमा विज्ञ हुनुहुन्छ। ई गभर्नेन्सको कुरा उहाँले पहिलेदेखि गरिरहनु भएको थियो, अहिलेसम्म पनि ई गभर्नेन्सको बारेमा कुनै पनि कार्यदल गठन भएको देखिँदैन। ई गभर्नेन्स बगैर आजको युवा नेपालमा टिक्न सक्दैन। अहिलेको युग भनेको साइबर सेक्युरिटी र साइबर वारफेयरको युग हो। यो साइबर सेक्युरिटीको वारफेयरको युगमा हामीसँग न त साइबर इन्फ्रास्ट्रक्चर छ, अहिले चाहिँ सानो साइबर के भन्छ, अहिले चाहिँ सर्भरमा सानो डाउन आइदियो भने दिनभर मालपोत कार्यालयमा काम हुँदैन, दिनभर वडा कार्यालयमा काम हुँदैन। भोलि गएर साइबर अट्याकहरू आयो भने त्यसबाट के हुने, त्यसका लागि ई गभर्नेन्सको लागि हुन त योभन्दा अगाडि संसदमै यस्ता माननीय सदस्यहरू हुनुहुन्थ्यो कि जसले विद्युतीय कारोबारलाई विद्युत कारोबार भनेर समेत भन्नुभएको थियो। त्यो किसिमको चाहिँ नेपालमा साइबर सेक्युरिटीको बारेमा चाहिँ एकदमै कमजोरी रहेको देखिएको छ। इन्फर्मेसन टेक्नोलोजीमा लगानी र इन्फर्मेसन टेक्नोलोजीको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट बगैर नेपालमा युवा टिक्दैनन्, नेपालमा विदेशी लगानी आउँदैन। अन्तिम भन्छु, अहिले यो जुन सङ्घीयताको मोडलमाथि प्रश्न उठिरहेको छ, यसलाई हामीले no if no but defend गर्ने होइन, अपोज गर्ने हो। डिफेन्ड गरेर बसेर मिल्दैन। सङ्घीयताको विषयमा पनि कहिले डिफेन्ड गरेर हुन्छ? कसैले दिएर आएको हो सङ्घीयता, खोजेर लिएको हो सङ्घीयता। काठमाडौँले कहिले अधिकार दिन चाहेको थियो? 10 वर्षसम्म न त शिक्षा ऐन दियो, न त सङ्घीय निजामती ऐन दियो, न त कर्मचारी समायोजनको विषयमा कुनै एउटा ठोस कदम आयो, न त प्रहरी प्रदेशलाई दियो र न त स्वास्थ्य सम्बन्धी अधिकार नै प्रदेशमा हस्तान्तरण गर्यो। त्यसैले प्रदेशलाई चाहिँ थप अधिकार सम्पन्न गराउनका लागि हाम्रो आवाज हुनुपर्छ, प्रदेश खारेजीतर्फ जानु हुँदैन। दोस्रो कुरा, अहिलेको यो समानुपातिक समावेशिताको मोडलको च्यालेन्जको रूपमा र अहिलेको अस्थिरताको रूपमा रहेको बन्द सूचीमा आधारित जुन समानुपातिक निर्वाचन प्रणाली छ, त्यसको मोडेललाई हामीले फेर्नुपर्ने हुन्छ। यहाँ सायद धेरैजनाले अग्री गर्नुहुन्छ, यो बन्द सूचीमा आधारित समानुपातिक समावेशिताको मोडलले जय मधेस भन्ने मान्छेलाई संसदमा पुर्याइदिएन।
नेताको चाकरी गर्ने मान्छेलाई संसदमा पुर्याइदियो। त्यसैले अब चाहिँ मैले के भन्छु भने बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको मोडलमा फेरेर संसदीय व्यवस्थालाई नै कन्टिन्यू गर्ने, तर अहिले जुन निर्वाचन क्षेत्र छ 165वटा प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने, त्यसलाई नै जस्ताको त्यस्तै कायम गर्ने, माथिको 110लाई हटाइदिने, कि त त्यो 165 भित्रै 49% सिटलाई रिजर्भ गरौँ र त्यो रिजर्भ कोटालाई चाहिँ चक्रिय प्रणालीमा चलाउँ। उदाहरणको लागि कुनै सिट चाहिँ म टुङ्ग्याइहालेँ, मधेसीको लागि यदि रिजर्भ छ भने चाहिँ त्यसमा मधेसी मधेसीको बिचमा मात्र प्रतिस्पर्धा हुने र त्यहाँबाट चाहिँ मधेसी नै निर्वाचित भएर जाने। अहिलेको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी ऐनमा 31.2% खस आर्यको लागि रिजर्भ छ। कहिले यो चर्चाको विषय बन्छ? खस आर्यको लागि 31.2% सिट रिजर्भ छ, 31.2% सदस्य समानुपातिक सूचीबाट गइरहेको छ, कहिले यो चर्चाको विषय बन्दैन। तर 15% मधेसी हुन्छ, मैले टुङ्ग्याइहालेँ, टुङ्ग्याइहालेँ,
धन्यवाद। समय बेसी नै गइसकेको छ, त्यसैले अब अर्को सेकेन्ड पनि दिन मिल्दैन जस्तो मलाई लाग्छ।
हुन्छ, मैले 30 सेकेन्डमा टुङ्ग्याइहालेँ। अब प्रदेशमा पनि यही किसिमले काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मेरो अहिले प्रदेश नम्बर 1 छ, त्यसमा 93वटा प्रदेश सदस्य छ, त्यसको 40%लाई हटाइदिएर प्रत्यक्षलाई नै कायम गर्ने, त्यसभित्रै रिजर्भ गर्ने र त्यसलाई नै चक्रिय प्रणालीमा चलायो भने यो सम्भव हुनसक्छ। र त्यो पनि सकिँदैन भने कि त राजनैतिक दललाई नै बाध्य गरौँ, उसले चुनावमा टिकट वितरण गर्दाखेरि चाहिँ अनुसूची 1मा भएको जुन प्रतिशत छ त्यो प्रतिशतलाई चाहिँ अनिवार्य रूपमा बुझाएमा मात्र उम्मेदवारी दर्ता गर्न सकिने व्यवस्था गर्न सकियो भने पनि गर्न सकिन्छ। र यो सङ्घीयताको बिचमा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समिति, यो पञ्चायती प्रतिनिधि हो, यो जिल्ला समन्वय समितिलाई खारेज गरौँ र प्रदेशलाई थप अधिकार सम्पन्न बनाऊ भन्ने मैले।
हाम्रा मुद्दाहरू गैर दलित समुदायले राखिदिँदा अझै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र सायदै हामी गैर दलित अभियन्ताजीहरूबाट अथवा नागरिक समाज अथवा राजनीतिक विश्लेषकबाट यस्ता कुराहरू सुन्ने गरेका हुन्छ कि उहाँहरू हाम्रो कुरा राखिदिनुहुन्छ भने सुनेको कमै देखिन्छ। तर आज यो सन्दर्भमा मैले नेपालको कुरा, देशको कुरा गर्दाखेरि मैले के गर्न चाहन्छु भने दलितको सवालमा जहिले पनि राज्यबाट विभेदमा परेका दलित समुदायमा पनि पहाडी दलितले सबै अवसर लिइरहेको हुन्छ कि सिन्डिकेट जस्तो छ, पार्टीभित्र भनौँ या सरकारी संयन्त्रमा भनौँ या गैर सरकारी संयन्त्रमा भनौँ, हरेक निकायमा नेपालमा जति पनि संस्थाहरू छन्, सरकारी, गैर सरकारी, राजनीतिक, सरकारी निकाय, हरेक क्षेत्रमा पहाडी दलित समुदायले कब्जा जस्तै गरेको छ। यसले जसरी अब म उदाहरणको रूपमा मानौँ, नेपालमा 3 करोड जनसङ्ख्या छ, त्यसमा दलित अब सङ्घ संस्थाहरूले को डाटा अनुसार 25% दलित सो हुन्छ र राज्यले यसैमा हामीलाई के गरेको छ भने 13% जनसङ्ख्या देखाएको छ। यहीँ मतलब 8 देखि 9% घोटाला गरेको छ राज्यले के दलितको जनसङ्ख्यामा। यो एउटा गलत कुरा हो। र अब यसमा पनि अब म सङ्घीय सांसदको कुरा गर्दाखेरि 13% को हिसाबले 15वटा सांसद दलित समुदायबाट छ सङ्घीय सांसदमा, अब प्रत्यक्षमा 165 र समानुपातिकमा 110। राज्यले यति बेमानी गरेको छ यो दलितको सवालमा कि संविधानमै हाम्रो लागि यो गलत कुरा छ भनेर मेरो बुझाइ छ क्या। यसमा अब पार्टीमा लागेका विभिन्न पार्टीका दलित नेताहरूले के भन्छन् के गर्छन् त्यो म उतापट्टि जान चाहन्न, तर सबै चाहिँ पार्टीका दास हुन्। काङ्ग्रेसका दलित नेता हुन्, एमालेका, माओवादीका, कहीँ मधेसीवादी दलका सबै पार्टीका दलित नेताहरूलाई म राजनीतिक दासको रूपमा मेरो बुझाइ छ, म बुझिरहेको छु क्या। किनभने उनीहरूले दलित नेताहरूले आफ्नो पार्टीका नेता विरुद्ध चाहिँ बोल्दैन, अधिकारको लागि लड्दैन, सबैलाई डर छ, म बोल्यो भने मै पाखामा पर्छु भने यो डर छ क्या उनीहरूलाई। म को छु, मेरो जनसङ्ख्या कति छ, जसको जनसङ्ख्या जति त्यति मतलब हिस्सेदारी हुन्छ भने उनीहरूलाई चेत छैन, चेत भए पनि बोल्दैन। अलिकति म आयोजक महोदयलाई भन्न चाहन्छु, अलिकति म बढी टाइम लिन सक्छु। मैले त सिके सरको कुरा अलिक जानेर म बोल्ने इच्छा थियो कि यताबाट सुरु हुन्छ भनेर, तर उहाँहरूले यताबाट सुरु गर्नुभएको छ, मलाई नै पहिले बोल्ने मौका पाएँ, त्यही भएर म अलिकति बढी टाइम लिन सक्छु, माइन्ड नगरिदिनु होला, मलाई बोल्ने मौका दिनु होला भन्ने म आशा पनि गरेको छु। अब जसरी अब 165वटा संसदीय निर्वाचनमा दलितको लागि, महिलाको लागि या पछाडि परिएका समुदायको वर्गको लागि आरक्षण गरिएको छैन। र यहाँले भन्नुभयो हाम्रो वकिल साहब यो मजिद भाइले कि अथवा रणधीरजीले पनि भन्नुभयो कि एक वर्ग विशेष समुदायले केही कोटा आफ्नो पहिले रिजर्भ गरेको छ। प्रत्यक्षमा उनीहरूको हाली मुहाली त छँदैछ, समानुपातिकमा एक नम्बर क्लस्टरमा पर्ने चाहिँ खसार नै हो। यो कहाँको नियम हो संसारमा? मलाई लाग्दैन, म त त्यति घुमेको छैन, बुझेको पनि छैन, थोरै पढे लेखेको मान्छे हो, तर मेरो अनुभव चाहिँ लगभग लगभग 25-30 वर्षको अनुभव हो सामाजिक कार्यमा के। र मेरो पनि नेटवर्क मेचीदेखि महाकालीसम्म, म एउटा कुनै संस्थाको राष्ट्रिय अध्यक्ष पनि छु। मेरो संस्थामा चाहिँ 145वटा संस्था आबद्ध छ। म मधेसी दलित एनजिओ फेडरेसनको राष्ट्रिय अध्यक्ष हो। र अहिलेसम्म हामी कुनै पनि किसिमको फन्ड पनि लिएको छैन। हामी आफ्नै संस्थाहरूको माध्यमबाट हामीले आफ्ना समाजका मुद्दाहरू उठान गर्दै आएका छौँ। यसमा मलाई गर्व लाग्छ। र अर्को कुरा, अब यसमा 110वटा सिटमा समानुपातिकमा अब दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, 13% को हिसाबले 15वटा सांसद चाहिँ दलित समुदायबाट छ संसदमा। तर 15जना सांसद उपस्थिति भएको संसदमा दलित समुदायको पहाडी दलितबाट 14जना छ, मधेसी दलितबाट एकजना नामै गनेको प्रभु हजरा पासवान छन् अहिलेको कन्टेस्टमा। के यो बेमानी छैन? के काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा जो पनि पार्टीहरूमा मतलब मधेसी दलित छैन? के उनीहरूले पठाउनु पर्ने मतलब नियम छैन? अब हाम्रो उपस्थिति भनेको राज्यमा संसदमा 275को 165मा 0, समानुपातिक 110मा 15 कोटामा एकजना मात्र। त के हाम्रा कुरा त यहाँ मतलब प्रस्तुत भइरहेको हुन्छ? कदापि हुँदैन। अब यस्तै यो देशको कुरा भयो हैन। अब सरकार जब बनाउँछ पार्टीहरूले, त्यसमा एक त हामी तेह्रो मारमा परेका छौँ दलित समुदायकै। पहिलो राज्यले समग्र रूपमा हेर्दाखेरि म मधेसीमा पर्छु, त्यहाँ हेपाइ छ मधेसी र पहाडीको कन्टेस्टमा। अब हामी काठमाडौँमा आउँदा मधेसी भन्छौँ गर्वले, जब म आफ्नो गाउँ गौर जान्छु त्यहाँ म मधेसी दलित भइहाल्छु क्या, समस्या त्यहाँ छ हैन। मधेस आन्दोलन हुँदै गर्दाखेरि अथवा राष्ट्रिय नेपालको आन्दोलन हुँदै गर्दाखेरि के दलितहरूले आफ्नो जानको आहुति दिएको थिएन? दलितहरू शहीद भएको थिएन? मधेस दलित शहीद भएको थिएन? यो गलत कुरा हो। अब यस्तै म मधेसको कन्टेस्टमा कुरा गर्दाखेरि त्यहाँ 105वटा विधायिका हो, त्यसमा अब 64वटा जितेर आएको हो र त्यसमा अब 41जना चाहिँ समानुपातिक छन्, जसमा मधेसी दलित चाहिँ 7जना परेको छ, 7जना मधेसी दलित परेको छ। तर कस्ता कस्तालाई ल्याइएको छ त्यो मैले भन्नुपर्ने सायद आवश्यक पर्दैन जस्तो लाग्छ क्या। कसैको घरमा काम गरिदिने मान्छे, कसैको खेतमा साहु महाजन ठेकदार जमिनदारहरूको खेतमा काम गर्ने किसिमको बोल्न नसक्ने मान्छेलाई ल्याइएको छ क्या, कि यो आफ्नो अधिकार कुरा नगरोस्, त्यस्तो प्रवृत्तिका मान्छेहरू ल्याएर सदनमा 7जना त पुर्याइएको हो, तर कामलेस छ। त्यस्तै मधेस प्रदेशमा 136वटा स्थानीय तह छ र 1271वटा वडाहरू छन्। अब 136वटा स्थानीय तहमा मधेस प्रदेशको कुरा गर्दाखेरि नियर एबाउट 65 लाख जनसङ्ख्या छ मधेसमा हैन। 65 लाखमा 18% दलित यानि कि 12 लाख त दलितै हो। र अब 136वटा स्थानीय तहमा दलित बाहुल भएको प्रदेशमा कुनै पनि पार्टीले दलितलाई एउटा मेयरमा टिकट दिएको छैन क्या। 1278वटा वडामा एक दुईवटा वडा अध्यक्ष दलित चाहिँ होला, उपमेयरको पनि अवस्था त्यस्तै छ। त्यो भएर अब यहाँहरूले सवाल गर्दै गर्दाखेरि अब एकजना साथीले मुस्लिमको कुरा गर्नुभयो, अर्कोले युवाको कुरा गर्नुभयो, म दलितकै कुरा गर्न खोज्दाखेरि मेरो पनि त हिस्सेदारी हुनु पर्यो नि, खोइ त भएको छैन। न हाम्रा लागि विभिन्न पार्टीमा रहेका मधेसी नेताले बोलेका हुन्, न
समय सकियो तपाईँको।
पहाडी खसवादी नेताले सुन्न चाहेका हुन्। म एकछिन पार्टीको कुरा गर्दाखेरि फेरि मैले नेपाली काङ्ग्रेसको कुरा ठुलो, सबभन्दा ठुलो लोकतान्त्रिक डेमोक्रेटिक पार्टी हो, पुरानो पार्टी हो, त्यहाँ पनि 145 जना सेन्ट्रल कार्य समितिमा छन्। त्यहाँको विधानमै चाहिँ दलित कोटाको आरक्षण गरिएको छ। 13 जना चाहिँ दलित छन्। 13 जनामा दुर्भाग्य एकजना मात्र मधेसी दलित छन्, नेपालगञ्जको मोकेलाल डोम भन्ने मान्छे के समुदायबाट के। एमालेको अब कुरा गर्दाखेरि त्यहाँ मधेसी दलित अब उनीहरूको त हुन्छ नि, एक नेपालमा त कम्युनिस्टै छैन भन्नुपर्दा नेपालमा कम्युनिस्ट भनेको सब कम्युनिस्ट हो, सब नक्कली कम्युनिस्ट हो क्या, बेवकुफ बनाउनु जनतालाई के, उत्पीडित वर्गको लागि के। दलित यहाँ नेपालमा त कम्युनिस्टको कामै छैन म भन्छु, तर कम्युनिस्ट पार्टीमा पनि देखाउनको लागि भए पनि उनीहरूको अस्थायी समिति हुन्छ, केन्द्रीय कमिटी हुन्छ, विभिन्न लेयरहरू बनाइएको हुन्छ कि।
समय समय सकियो
अस्थायी समितिमा म एकछिन टाइम लिन्छु भनेको हो, अस्थायी समितिमा दलित समुदायबाट पहाडी दलित बाहेक मधेसी दलित जिरो छ।
हजुरलाई 1.5 मिनट एक्स्ट्रा दिइसकेको छ, कृपया।
हामी कसरी मान्ने त्यो कम्युनिस्ट हाम्रो लागि हो? म माओवादीको कुरा गर्छु, माओवादी ठुलो क्रान्तिकारी पार्टी हो, उसको अस्थायी समितिमा एकजना पनि दलित छैन, मधेसी दलित एकजना छन्, महेन्द्र पासवान सिराको हुनुहुन्छ, उहाँ केन्द्रीय कमिटीमा हो, तर उहाँको काम छैन, बोल्नै सक्नुहुन्न, उहाँको काम कुरै लाग्नु हुँदैन। अनि हाम्रो लागि बोल्ने कुनै पार्टीमा छैन क्या। त्यो सन्दर्भमा हाम्रो पनि उपस्थित चाहिन्छ, हाम्रो हिस्सेदारी चाहिन्छ भने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो लागि पनि बोलिदिनु पर्यो भन्न चाहन्छु। त्यस्तै अब दलित, समग्र दलित समुदायको लागि उसको दलित समुदायको आर्थिक, शैक्षिक, राजनीतिक र सामाजिक अवस्था सुधार गर्नको लागि बनाइएको एउटा संवैधानिक निकाय, एउटै निकाय दलित, राष्ट्रिय दलित आयोग हो। योभन्दा पूर्व सरकारले, केपी ओलीको सरकारले विभिन्न आयोगहरूमा जब राजनीतिक नियुक्ति गर्यो संवैधानिक आयोगमा, त्यहाँ 5 जना दलित चाहिँ संवैधानिक आयोग दलित आयोगमा छन्। एउटै त्यहाँ पनि एउटै विश्वकर्मा समुदाय मात्र छ त्यहाँ दलित आयोगमा। पहाडी दलित पनि छ नि, परियार छ, गाइने छ, होइन, अरू पनि छ, बादी छ, त्यहाँबाट छैन। मधेसी दलितको त त्यहाँ नामै छैन। त्यस्तै अब अन्य आयोगमा जाउँ दलित छैन। र अब म विषय अब एक मिनट मतलब 30 सेकेन्डमै भन्न के चाहन्छु भने अब जेनजी पुस्ताको आन्दोलनको जोगबाट बनेको सरकारमा पनि एउटा मधेसी दलित रामजी राणको मन्त्रीमण्डल परिषदमा सामेल गर्ने कुरा चल्दै गर्दाखेरि त्यहाँ पनि काटिएको छ। यो अन्याय भयो कि भएन? यसको लागि अहिलेसम्म कोही बोल्यो त कोही बोलेन। यसको लागि पनि आवाज उठाउनु आवश्यक म देख्छु। र अब चाहिँ म एकैछिनको लागि जसरी अब चाहिँ यहाँहरूले सिफारिस गर्दाखेरि कुनै कामको लागि अगाडि बढाउँदाखेरि नेपालमा संहिता चाहिन्छ, यसको हामी पनि पक्षमै छौँ। यस बिना मधेस अधुरो रहन्छ, यो खारिज गऱ्यो भने विद्रोह हुन्छ। अब चाहिँ चुनावी प्रणाली चाहिँ चेन्ज गर्ने सवालमा भारतीय संविधानमा भएका कुराहरू जुन छन्, भारतमा दलितको लागि छुट्टै आरक्षण क्षेत्रको व्यवस्था गरिएको हुन्छ। त्यस्तै नेपालमा पनि यो हामीलाई 165 होल सङ्ख्यामा हामीलाई जनसङ्ख्याका आधारमा चाहिँ 25% आरक्षण हुनु पर्यो र चक्रिय प्रणालीमा हुनु पर्यो। जसरी उदाहरणको लागि रौतहटमा 4वटा क्षेत्र छ भने पहिलो लटमा 1 नम्बर क्षेत्र आरक्षित हुनु पर्यो भने अर्को लटमा 2 नम्बर हुनु पर्यो। त्यस्तै हरेक जिल्लामा दलितहरूको लागि छुट्टै संसदीय क्षेत्र, विधायिका क्षेत्र, नगर क्षेत्र पनि आरक्षणको व्यवस्था गरेर यहाँ बढाउँदा राम्रो हुन्छ भन्ने म सुझावसहित भन्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर।
धन्यवाद।
वास्तवमा देश आज कुन परिस्थितिमा छ हामीलाई यो कुरा मलाई लाग्छ दोहोऱ्याउनु पर्दैन। दर्शनशास्त्र भन्छ every effect must have a cause, not even a single effect is causeless. बिना कारणले कुनै पनि घटना घट्दैन। र नेपालमा जुन 2082 भदौ 23 र 24 गते घटनाहरू घटे त्यो वास्तवमा हेर्दा यस्तो लाग्यो हामीलाई कि 48 घन्टाभित्र त आधी र बेरी आ जस्तो लाग्यो, तर त्यसका पछाडि धेरै कारणहरू थिए। यस विषयमा अलिकति मैले अझ अध्ययन गरेँ। 2018मा एउटा हार्वर्ड विश्वविद्यालयका दुईजना प्राध्यापकले लेख्नु भएको छ एउटा पुस्तक how democracy dies. त्यसमा ती प्राध्यापकहरूले बडा राम्रो विश्लेषण गरेको छ। के भनेको छ भने डेमोक्रेसी अहिले जुन डाइज भइरहेछ त्यसका कारण के छ, लोकतन्त्रवादी दलहरूबाट नै लोकतन्त्र चाहिँ खतरामा छ। बडो राम्रो त्यसमा विश्लेषण गरेको छ। के भनिएको छ भने शीत युद्धकालीन समयमा कस्तो थियो भने यो तपाईँको फासिस्टवाद, साम्राज्यवाद आदिको डर थियो। अहिले कस्तो भयो भने नातावाद, कृपावाद, भ्रष्टाचार, त्यसपछि तपाईँको धर्मवाद, जस्तै अब भारतको धर्मवाद, यहाँ उग्र राष्ट्रवाद, लोकतन्त्रवादीहरूले सिर्जना गरेका परिस्थितिका कारण नै लोकतन्त्र के छ अहिले खतरामा देखिएको छ भने प्रमाणित गरेको छ। त्यो हार्वर्ड विश्वविद्यालयका दुईजना प्राध्यापकहरूले लेखेको त्यो पुस्तकमा, बडो मलाई जच्यो त्यो पुस्तक। र अब म के भन्न चाहन्छु भने त्यो जेनजी आन्दोलनको मुख्य कारण कुशासन र भ्रष्टाचार। अब अलिकति इतिहासतिर 2046लाई मात्रै छोएँ मैले, बढी गइनँ किनभने टाइम एकदम कम छ। 2046को लोकतान्त्रिक आन्दोलनको सफलतापछि लोकतन्त्रवादी दलहरूको मूल मन्त्र के थियो भने अहिलेसम्म राजाबाट भएका अथवा राजतन्त्रबाट भएका भ्रष्टाचारका घटनाहरूलाई हामीले छिनो पानी भरेर छोड्छौँ, यिनीहरूलाई चाहिँ हामी तह लगाएर छोड्छौँ। तर भए के दियो भने तह लगाउनुको सट्टा 2046 सालपछिको तपाईँ इतिहास हेर्नुहुन्छ भने 2048मा पहिलो जुन निर्वाचन भयो त्यसपछि यदि हेर्नुभयो भने सबभन्दा बढी भ्रष्टाचारका काण्डहरू, अब म त्यसमा धेरै छन् काण्डहरू त, लाउडा काण्डदेखि लिएर तपाईँको अनेक काण्डहरू र ती काण्डहरू काण्डै काण्डले मचिएका देश, पजेरो काण्ड होस् अथवा सुरसुरा काण्ड होस्, धेरै काण्डहरू भएका छन्। र कस्तो भयो भने लोकतन्त्रवादी दलहरू नै लोकतन्त्रका मतियार बने र जसले गर्दा के भयो भने 2062-63को आन्दोलनपछि एउटा फेरि आशा जग्यो। हुन त 2052मा फेरि माओवादीले जुन सशस्त्र द्वन्द्व गरे त्यसको के थियो भने 48को संविधान अनुसार देशमा चाहिँ जनजाति, मधेसी, दलित, अहिले धेरै कुराहरू उठेको छ, त्यसैले मैले अलिकति छोएँ मात्रै, ले अधिकार पाएन। त्यसकै विरुद्धमा सशस्त्र द्वन्द्व 2052 फागुन 1 देखि उनीहरूले प्रारम्भ गर्यो होइन। र 2062-63को आन्दोलनपछि जुन व्यवस्था परिवर्तन भयो त्यो व्यवस्था परिवर्तनपछि एउटा ठुलो आशा के जाग्यो भने मधेस आन्दोलन भयो 63मा, मधेस आन्दोलन फेरि भयो 64मा, हेर्नुहोस् है, फेरि मधेस आन्दोलन भयो 72मा, किनभने त्यो संविधान निर्माणको क्रममा यी सबै आन्दोलनहरू र बिचमा फेरि जनजाति आन्दोलन, दलित आन्दोलन, तपाईँको महिला आन्दोलन, यो सबै आन्दोलनको के उद्देश्य थियो भने यो देश भनेको एउटा साझा हुनुपर्छ र सबैको साझा त्यसमा भाग पाउनुपर्छ र कुशासन र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने एउटा कन्सेप्ट थियो। तर तपाईँ हामी सबैलाई थाहा छ 2064देखि अहिलेसम्म 82सम्म आइपुग्दा देश यति चुर्लुम्म कुशासन र भ्रष्टाचारमा डुब्यो। त्यही कारण थियो जेनजीको भदौ 23 गतेको आन्दोलन र नभन्दै 24 गते एउटा आँधी बेरीको रूपमा त्यो आन्दोलनले रूप लियो र देशमा जुन अवस्था छ अहिले जेनजीको सरकार अथवा डिस्कर्डको गभर्मेन्ट भनौँ अहिले स्थापना भएको अवस्था हामी देख्छौँ। यो भयो देशको बदलिदो परिस्थिति। अहिले देशको के छ परिस्थिति म अलिकति छोएँ मात्रै। अब मधेस राष्ट्रिय राजनीतिको जहिले पनि केन्द्रमा रह्यो। हेर्नुहोस्, चाहे त्यो प्रयोग गर्यो अथवा प्रयोग भयो, तर एउटा कुरा के हामीले मान्नै पर्छ भने 63को आन्दोलन, माघे मधेस आन्दोलनपछि तपाईँ हामी आज सबैले बुझ्नुपर्छ कहिले पनि मधेस सत्ता विहीन अवस्थामा रहेन, जहिले पनि सत्तामा रह्यो मधेस। मधेसवादी दलहरू सत्ताका एउटा मुख्य केन्द्रमा रहेकै थिए। त्यसैले अहिले आएर मधेसवादी दलहरू या मधेसका नेताहरूले हामीले चाहिँ यसको जिम्मेवारी लिनु हुँदैन भनेर पन्छिन सक्दैन। मधेसको पनि त्यसमा ठुलो भूमिका छ। एक त्यो गल्ती कमजोरीको कुरा गर्नुपर्दा। अर्को कुरो सङ्घीयताको क्रेडिट भाइहरूले भन्नुभयो निश्चित रूपमा मधेसकै जान्छ, तर सङ्घीयताको सफलता र असफलताको क्रेडिट पनि मधेसकै काँधमा जान्छ। किनभने हेर्नुहोस्, मधेसमा जब सरकार गठन भयो सङ्घीय सरकार, अनि मधेसका राजनीतिक दलहरूमा सत्ता लिप्सा कति बढेको छ, कति कुशासन र भ्रष्टाचार बढेको छ। एउटा तपाईँको नदी तलाउको तपाईँको शुद्धिकरण भनौँ या सौन्दर्यकरणको बजेट हेर्नुहोस् र त्यसमा भ्रष्टाचार हेर्नुहोस्, त्यसलाई पनि कसले हेर्ने, अब युवाले हेर्नुपर्ने अवस्था देख्छु म। अब मधेस एउटा शिक्षाको हब थियो पहिला, म छिटो छिटो बोल्दैछु, हब थियो जहाँ तपाईँको राजा जनकको भूमि मधेस, जहाँ शिक्षाको ज्योति प्रदान गर्ने एउटा केन्द्रको रूपमा मधेस। यति मात्र होइन, 60 सालभन्दा अगाडि हेर्नुहोस्, मधेसका शिक्षकहरू पहाडमा गएर शिक्षा दिएर ती विद्यार्थीहरू नेपालका सचिव, सहसचिव, उपसचिव बनेका छन्। तर त्यही शिक्षकका सन्तानहरू अहिले खाडीमा पसिना चुहाइरहेका छन्। स्थिति हेर्नुहोस्, किन यस्तो अवस्था आयो त? त्यसैले मधेसले राजनीतिको बिगुल त फुक्यो, अधिकारको बिगुल त फुक्यो, समावेशीको केही हदसम्म सम्बोधन त गर्न सफल भयो, तर मुख्य रूपमा शिक्षा, स्वास्थ्य र रोजगार यो तीनवटा विषयमा मधेस चाहिँ ध्यान दिन सकेन। मधेसको राजनीतिले त्यसलाई केन्द्रमा राख्न सकेन। त्यही अवस्था आज कस्तो भयो भने 8वटा जिल्लाहरूमध्ये कुनै पनि जिल्ला साक्षर भएको छैन अहिलेसम्म। दुःखद कुरो। तपाईँ हेर्नुहोस्, 2048 को जनगणनामा मधेसका एउटा जिल्ला मात्रै निरक्षर थियो। 2058 को तपाईँको जनगणना हेर्नुहोस्, मधेसका 4वटा जिल्ला मात्रै निरक्षर थियो। तर 2068 को जनगणना हेर्नुहोस्, मधेसका 7वटा जिल्ला तपाईँको के भयो? निरक्षर भयो। यस्तो अवस्था पनि हुन्छ? कहाँ छ मधेस? एउटा शिक्षा जो सबभन्दा अहम चिज हो मानिसको जीवनका लागि, त्यही सबभन्दा पछाडि पर्यो मधेस। र मधेसको शिक्षालाई कसरी अब पहिला सबभन्दा पहिलो उकास्ने, त्यसमा समाजको सबभन्दा ठुलो भूमिका हुन्छ। जस्तै तपाईँ हेर्नुहोस्, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस होस् अथवा राणा बहुमुखी क्याम्पस होस्, त्यसको स्थापना कसले गरेको थियो? समाजले गरेको छ, होइन? तर विगतमा खोइ त त्यो सामाजिक योगदान मधेसमा? त्यसैले मधेसले खालि सरकारलाई, राज्यलाई गाली गरेर हुँदैन। मधेसको अब समाज जाग्नुपर्छ, मधेसको युवा जाग्नुपर्छ। जबसम्म मधेसमा युवा जागृत हुँदैन, मधेसमा समाज जागृत हुँदैन, शिक्षामा तबसम्म सबलीकरण हुन सक्दैन। अब मधेसमा महिलाको शिक्षा हेर्नु, 64% मधेसमा शिक्षा छ, शिक्षित, तर महिलाको अवस्था कस्तो छ हेर्नुहोस्। त्यसैले महिला शिक्षा, दलित शिक्षा र त्यहाँका आदिवासी थारू समुदायहरूको शिक्षामाथि जबसम्म युवाहरूले त्यसका लागि योगदान दिँदैनन्, एकबद्ध भएर अगाडि बढ्दैनन्, मधेस उँभो लाग्न सक्दैन। मेरो यो एकदमै तपाईँ 10वटा जिल्लाहरूको अध्ययन गर्नुहोस्, जो सबभन्दा बढी रेमिट्यान्स पाउने जिल्लाहरू छन् त्यसमा 6वटा मधेसमा पर्छ। कति दुःखद कुरो छ हेर्नुहोस्। मधेस त अहिले कस्तो देख्छ भने वैदेशिक रोजगारमा श्रमिक पठाउने हब देखियो मधेस। र मधेसका युवाहरू दिग्भ्रमित भइरहेका छन्, मिसगाइडेड भइरहेका छन्। आज मधेसमा मलाई दुःखका साथ भन्नुपर्छ, हाम्रै गाउँका श्रद्धेय आदरणीय सिकेलाल सर हुनुहुन्छ, युवा हुनुहुन्छ रणधीरजी, र जब म सुगा गाउँको त्यहाँ जान्छु, त्यहाँ रिह्याब सेन्टर हेर्छु म, it's same for us. दुःख लाग्छ मलाई, मलाई पीडाबोध हुन्छ त्यो हेर्दा। रिह्याब सेन्टर महोत्तरी जिल्लामा, त्यो पनि हाम्रो गाउँभन्दा कति 10-15 5 मिनटको बाटोमा किन यस्तो भइरहेछ? यसमा ध्यान दिनुहोस् तपाईँहरू प्लिज। यो किन भइरहेको छ भने आज ती बालबालिकाहरूको, ती युवाहरूको प्यारेन्ट्स कहाँ छ? खाडीमा, खाडीमा पैसा कमाउन गइरहेछ। आमा शिक्षित छैन घरमा, र ती बालबालिकाहरू कहाँ छन् अहिले? तपाईँहरू जुवा खेल तपाईँलाई थाहा होला, त्यहाँको एउटा जुन के अरे कुन फिल्ड छ, त्यहाँ जुवा लाखौँ रुपियाँको जुवा खेल हुन्छ युवाहरूमा। अनि युवाहरू कसरी तपाईँको शिक्षाको क्षेत्रमा उ गर्ने? यी कुराहरूमा ध्यान दिनु आवश्यक छ। गफ मात्रै चुटेर हुँदैन हामीलाई। त्यसैले यो संवेदनशील कुरा छ हामीसँग। किन ती युवाहरू दिग्भ्रमित भइरहेको छ? कसरी ती युवाहरूलाई लाइनमा ल्याउने? किन आज मधेसका युवाहरू वैदेशिक रोजगारमा गइरहेका छन् यति धेरै? अब हेर्नु, सिँचाइको कुरा गर्नुपर्दा कृषि प्रधान देश मधेस, के अरे देश मधेसलाई उर्वर भूमि मधेस, तर आज हाम्रा युवाहरू पन्जाबमा गएर खेती गर्दैछन्। मधेसको आज बन्जर भइरहेको छ भूमि, र त्यहाँ सिँचाइको अवस्था कस्तो छ भने हेर्नुहोस्, अहिले महोत्तरी जिल्ला पूर्व प्रधानमन्त्री हेलिकप्टरमा गएर भिजिट गर्नुभयो, तर त्यहाँ सिँचाइ र बोरिङको अवस्था के भयो? त्यसमा ध्यान दिनुहोस् न हौ। पहिला त मलाई लाग्छ जडो समात्नुहोस् न, हामी त माथि उडिरहेका छौँ। जबसम्म हामी जडोमा करेक्सन गर्दैनौँ अगाडि बढ्ने अवस्था हाम्रो देख्दैनौँ। त्यसैले मधेसले यस कुरामा ध्यान दिनु आवश्यक छ। हामीसँग अहिले पनि शिक्षामा, कृषिमा, रोजगारमा यो भनौँ न शिक्षा र कृषिमा यो दुईटामा क्रान्ति ल्याउन सक्यो भने मधेस देशको टपमा पुग्न सक्छ, मलाई अहिले पनि विश्वास छ। शिक्षा र कृषि दुईटा हाम्रो हातमा छ, हेर्नुहोस्, यसमा मात्रै जोड दिनुहोस् त तपाईँ, त्यो हामीले गर्न सक्यौँ। त्यसैले अब युवा, अबको युवा के गर्ने? अब हेर्नुहोस्, देशको परिस्थिति फेरिसकेको छ। जेएनजी आन्दोलनले युवाहरूलाई चाहिँ अब राजनीतिदेखि लिएर हरेक क्षेत्रमा युवाको सहभागिता बिना अब देश अगाडि बढ्न सक्दैन। अब मधेसका युवाहरूले के गर्ने त? म मधेसकै युवाहरूलाई फेरि उ गर्दैछु। अब आउने निर्वाचन फागुन 14 मा यदि सम्भव भयो भने मधेसका युवाहरू पनि त्यसमा त आउनै पर्ने भयो। तर त्यो आएर मात्र भएन, सबभन्दा पहिला मैले भने जस्तै शिक्षा हो, रोजगारी र त्यसपछि स्वास्थ्य, कृषि। त्यसमा स्वास्थ्यको अवस्था हेर्नुहोस् एकदमै खस्केको र मधेसको सबभन्दा ठुलो भनौँ रोग भनौँ भ्रष्टाचार पनि यस बिचमा धेरै देखियो। तपाईँको चाहे त्यो बेटी पढाओ बेटी बचाओ कार्यक्रम होस् अथवा जुनसुकै कार्यक्रम होस्, हामीले हेरिसकेका छौँ। त्यसैले मधेसले अब राज्यलाई मात्रै देशलाई मात्रै गाली गरेर पुग्दैन। उहाँले भनेको कुरा मलाई एकदमै चित्त बुझ्यो कि आफू पहिला सुध्रौ न, होइन? अपो दीपो भव, आफ्नो दीपक स्वयं बन। यदि यो हामीले सोचेर अगाडि बढ्यौँ भने मात्रै हामी उँभो लाग्न सक्छौँ, नत्र आज मधेसको जुन अवस्था छ भोलि गएर झन् यसको अवस्था खस्किने देख्छु म। र मधेसी समुदायले यो कुरालाई बुझेर अगाडि बढ्नुपर्छ। अनि मात्रै देशमा खालि राजनीतिक रूपमा मात्रै सक्रिय सहभागिता देखाएर भएन, शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति ल्याउनु पर्यो मधेसमा। यसका लागि हाम्रो तर्फबाट के गर्नुपर्छ, कहाँ हामीले योगदान दिन सक्छौँ, कसरी हामी तपाईँहरूलाई त्यसमा सहभागी गराउन सक्छौँ, कसरी तपाईँहरूको साथ दिन सक्छौँ, हामीलाई पनि घचघच्याउनुहोस्, हामी तयार छौँ। र मेरो सधैँ प्रतिबद्धता हुन्छ युवाका साथ, किनभने म त शिक्षण पेसामा छु र सधैँ युवाहरूलाई नै पढाएको हो। त्यसैले बाई the युवा, फर the युवा एन्ड अफ the युवा, मेरो यति मात्रै भनाइ। धन्यवाद।
म विगत 4.5 वर्षदेखि पूर्णत मधेसमै छु, महेन्द्र हाइवेको तलपट्टि नै छु। मेरो जुन आफ्नो अब्जर्भेसन, जुन एउटा इम्पिरिकली जुन मैले त्यहाँ बुझ्न सकेको छु त्यही अवस्था राख्छु र यसको फर्दर रोड म्यापहरू त हाम्रा टर्च बियररहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग सुन्नको लागि म एज अ क्युरियस लिसनरको रूपमा पनि आफूलाई आफ्नो समय यहाँ मिलाएर आएको छु। सबैभन्दा पहिला देशको कुरा गरिरहँदा अब यो स्ट्रक्चरको रूपमा, फर्मेटको रूपमा हामी एउटा देशमै बसिरहेछौँ, त्यति चाहिँ भन्नु पर्ला होइन, तर यो देश अहिले पनि निर्माणाधीन नै रहेको छ जस्तो मलाई अनुभूति हुन्छ। देशमा यो चार किल्ला बाउन्ड्रीलाई मात्रै मानेर हामीले हुँदैन, त्यहाँ बस्ने population, most of the population चाहिँ यो यहाँको जुन शासक वर्ग छ, एउटा खलक छ, त्यो बाहेक सबैमा एलिनेसन छ। पूर्व पश्चिम महेन्द्र हाइवे तल तपाईँ जता जानुभयो भने त्यो सबै डाइनामिक्समा त्यो एलिनेटेड फिल गर्ने पपुलेसन नै बढी छ। जहाँ पपुलेसन एलिनेसन फिल गर्छ राज्यसँग, त्यसलाई देश भनिहाल्न अलिक अप्ठ्यारो छ, बट स्टिल यो स्ट्रक्चरको रूपमा यो देश नै हो, म त्यसलाई मान्दछु। त्यस्तै मधेसको अब यहाँ म महेन्द्र हाइवे तल बसोबास गर्ने नागरिक भएको कारणले गर्दा र 2072 को संविधान पश्चात नयाँ नेपालको जुन एउटा डिस्कोर्स फ्यालियो, त्यो नयाँ संविधानको फर्मेटमा पनि आफूलाई राखेर हेर्दा स्टिल हामी प्रजा मात्रै छौँ कि हामी अहिले पनि नागरिक हुन सकेका छैनौँ जस्तो अनुभूति म लगायत मलाई लाग्छ ठुलो जनसङ्ख्यामा साथीभाइहरूले यो सेयर गरिरहनुहुन्छ जति बेला पनि। यो म अवस्थाको कुरा मात्रै गर्दैछु। सो स्टिल हामी प्रजा नै छौँ कि जस्तो अनुभूति छ। यसमा फर्दर थिङ्कर सिकेलालबाट सुन्न हामी एकदम आतुर छौँ कि हामी अहिले पनि प्रजा छौँ कि नागरिक भइसकेका छौँ कि यो निर्माणाधीन देशमा। यो त्यसपछि व्यक्तिगत रूपले भन्नुपर्दा 2072 सालमा संविधान आउने जुन वर्ष थियो, जुन वर्ष बनाइयो, 73मा पनि हुन सक्थ्यो होला, तर एक थान संविधान चाहिएको थियो कसैलाई होइन। र त्यति बेला हामी प्रोफेसनली भनौँ निलो ज्याकेट र क्यामेरा बोकेर मधेसतिरै डुलिरहेको हुन्थ्यौँ। राज्यले छाती र मधेसी आन्दोलनकारीको छाती र टाउकोमा गोली ठोक्दा त्यसलाई इन्ची टेप लिएर हामी चाहिँ मेजरमेन्ट गर्थ्यौँ कि त्यो कति इन्टेन्सिटीमा हानेको छ भनेर। भन्नाले त्यो राज्य कति ब्रुचुअल छ, त्यसको ब्रुटुअलिटीको लेभल कतिसम्मको छ भनेर हामी त्यो चाहिँ मेजरमेन्ट गरिरहेको हुन्थ्यौँ। र यो जुन संविधान आयो त्यो संविधान पश्चात पनि नेपाली स्टेटमा कुनै किसिमको परिवर्तन आयो जस्तो लाग्दैन। एक थान संविधान त्यो ल्यायो, अब त्यो संविधान चाहिँ काम लायक भएन, काम त्यसले चाहिँ यो देशलाई धान्न सक्दैन, यो देशको पपुलेसनलाई झन् एलिनेटेड फिल गरायो भन्ने अनुभूति यो राज्य सत्तासँग स्वयं छ। अस्ति अघि भर्खर आदरणीय डाक्टर शरद सिंह यादवले भनिदिइसक्नु भएको छ। हुन त डाक्टर सङ्गीता मिश्रा एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, जुन विभेद उहाँसँग अहिले भएको छ त्यो एउटा प्रतिनिधि मात्रै हो र यो दिनहुँ भइरहन्छ। यो समावेशी समानुपातिकको नर्म्समाथि नै जति बेला पनि प्रहार भएकै छ यो देशमा। संविधान ल्याउने दिन पनि वीरगञ्जमा एकजना युवाको छातीमै गोली लाएर यो संविधान ल्याएको थियो। यो निर्माणाधीन देश हो, त्यही भएर चाहिँ हामी भनिरहेको हुन्छौँ। म धेरै टाइम लिन्न। अब यो देशको परिस्थिति यस्तै छ यो महेन्द्र हाईवेको तलबाट हेर्दाखेरि। अब मधेसको कुरा गरिराख्दा 2072देखि यो 82सम्मको टाइमलाइनमा त्यहाँ विभिन्न किसिमका डिफेन्डरहरू देखेका छौँ हामी। फेडरलिजमलाई अघि मजिद भाइले भन्नुभयो, म ठ्याक्कै उहाँको कुरालाई इन्डोर्स पनि गर्दछु। यो सङ्घीयता कसैले दिएको होइन, हामीले लडेर हामीले खोसेको हो र त्यो पनि हामीले जुन पाउनु पर्ने थियो त्यो चाहिँ हामी सकेनौँ। र डिफेन्डर भन्नाले अब जो फेडरलिजमलाई हामीले डिफेन्ड गर्नु परेको छ, करप्सन भयो, फलानो भयो, अब यो राज्यको मेकानिजम वाचडगहरू सबै काठमाडौँ सेन्ट्रिक छ, करप्सन भयो भनेर यहाँ कतिपय के भन्छ राज्यबाट सञ्चालित भनौँ वा राज्यका पार्टनर विश्लेषक इकोनोमिस्टहरूले हामीलाई त्यो प्रक्सी डेटाहरू देखाएर यो फेडरलिजमले देश बर्बाद गर्यो भने यो एडमिनिस्ट्रेटिभ कस्टलाई त्यो एक्जाग्रेट गरेर प्रोजेक्टरमा प्रेजेन्ट गरेर सङ्घीयताले देश धान्न सक्दैन, यस्ता वाहियात कुराहरू पनि गरिरहन्छन्। त्यसलाई हामीले डिफेन्ड गर्नु पर्ने अवस्था छ, यो मधेसको अवस्था छ। त्यस्तै एउटा म गम्भीर डरलाग्दो नहुनुपर्ने जस्तो डिफेन्डरहरू पनि देखिरहेछौँ। यो रिलिजियसिटी अलि बढी नै बढेर गएको छ यो 10 वर्षमा। अब यो धर्मको नाममा पनि डिफेन्डरहरू त्यहाँ कति स्वस्फूर्त पनि होला, I don't know, तर तयार गरिएको जस्तो त्यो डिफेन्डर हामी अब्जर्भ गरिरहेको हुन्छौँ, जुन कि एकदमै दुःखद पक्ष हो जस्तो मलाई लाग्छ। अब त्यस्तै म लास्टमा म अन्ततिर आएँ। मधेसी युवाहरू सचेत हुनुपर्ने आवश्यकता छ। हामी सचेत नै छौँ, हामी अचेत छौँ भन्ने मैले भन्न खोजेको होइन, हामी एकदम सचेत नै छौँ। सचेत केबाट हुनु पर्यो भने अब युवाको नाममा जुन अहिले यो खास गरी यो डिजिटल एराको अहिले हामी नेपाल चाहिँ पिकमा नभए पनि अलमोस्ट हामी पिकतिर जाँदैछौँ। चिन्तक सिकेलालको आर्टिकलहरूमा डिस्कोर्ड गभर्मेन्ट भनौँ न, अब त्यो डिस्कोर्ड हामी योभन्दा पहिला के भन्छ ट्रेन्डमा थिएन, तर अब यो डिस्कोर्डले पनि सरकार आन्दोलनहरू निर्माण विनिर्माण र ध्वंस गर्ने किसिमको अवस्थामा नेपाली साइकीलाई लगिँदैछ, गएको छ। यो अवस्थामा मधेसको युवाहरूमा फेरि यो दाउरा सुरुवाल टोपीको चटकहरू त्यो एल्गोरिदममा सेट गर्न खोजेको छ है। युवाको नाममा काठमाडौँमा के भन्छ निर्माण भएका पार्टीहरूमा तपाईँको सिभीमा डिजिटली तपाईँ कति साउन्ड हुनुहुन्छ र would you like to wear Dhaka topi or not, यति मात्रै छ भने तपाईँको सिभीले तपाईँलाई मान्यहरू चाहिँ बनाइदिन सक्छ है। वा केही नभए पनि तपाईँलाई एउटा त्यो तपाईँ पेट्रोनाइजेसन चाहिँ पाउन सक्नुहुन्छ काठमाडौँमा, रिल्स बनाउन सक्नुहुन्छ तपाईँ यहाँका त्यो चटके विद्वत तर चटके नेताहरूसँग उभिएर। यो चटकबाट चाहिँ मधेसका युवाहरू जोगिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ अब युथ के भन्छ युथ सेक्टरमा र युथहरूले पनि एउटा अब सिभिल सोसाइटीको फर्म चाहिँ एउटा डेभलप गर्नु पर्यो जस्तो लाग्छ। हुन अब यो नागरिक समाज यो आफैमा मूर्त अमूर्त दुवै हो जस्तो मलाई लाग्छ। र हामी यो मधेसतिर जुन एउटा शासित भूमि भनौँ, हामी जति बोल्ड देखिए पनि राज्य सत्ताको अगाडि चाहिँ हामी शासित नै हौ जस्तो अहिलेसम्मको जुन मेरो व्यक्तिगत फिलिङ छ र अग्रजहरूको पनि लेखाइ र भाषणहरू सुन्दा हो, हामी शासित वर्गबाटै प्रतिनिधित्व गरिरहन्छौँ। त्यो समाजमा नागरिक समाज एउटा कन्स्ट्रक्टिभ र स्ट्रक्चर्ड वेमा आइहाल्छ भन्ने म मान्दिनँ, तर लुज नेटवर्क भए पनि हामीले त्यो फर्म एउटा डेभलप गर्नुपर्छ।
समय
र अन्तमा मधेसी देशको अवस्था, यो देश निर्माणाधीन छ। मधेसको अवस्था struggle should be continued, must be continued, त्यसको विकल्पमा हेर्दिनँ र कप्टेसनबाट चाहिँ सक्दो जति हामी जोगिनुपर्छ भन्ने मलाई लाग्छ। Thank you.
राष्ट्रको लागि युवा अभियान और देश मधेस युवा को अवस्था विषय। मेरी अपनी जो अवस्था है या मेरा जो अनुभव है, राष्ट्र और देश शब्द का कोई शाब्दिक अर्थ मैं नहीं जानता हूँ, अनभिज्ञ हूँ। उसका राजनीतिक विज्ञान में क्या अर्थ बताया जाता है, इस सबसे मैं परिचित हूँ। फिर भी यह दो शब्द सुनते ही मेरे जेहन में जो शब्द उभर के आता है, जो प्रतिबिंब उभर के आता है या जो प्रतिध्वनि सुनाई पड़ती है, वह नेपाल सुनाई पड़ता है। और नेपाल शब्द अब मुझ पर भारी पड़ने लगा है। यह मेरी कमजोरी हो सकती है, मैं शायद कम बोझ उठा पाता हूँ, इसीलिए नेपाल शब्द भारी पड़ने लगता है। इसलिए मैं जो भी बोलूँगा, जो तीसरा शब्द यूज हुआ है, मैं मधेश राष्ट्र के रूप में भी मैं मधेश को भी मानता हूँ, देश के रूप में भी मैं अपनी सहजता के लिए यह कर रहा हूँ, इसको अन्यथा नहीं लीजिएगा या यहाँ से निकलते ही कोई पकड़ नहीं ले, इसलिए मैं क्षमा भी मांग लेता हूँ उन लोगों से। तो और मधेश जब मैं कहता हूँ तो मैं 8 जिला वाले मधेश प्रदेश की बात नहीं करता हूँ, ये कैविएट से मैं पहले कहता हूँ। मेरे लिए मधेश उसकी समग्रता है, उसमें प्रदेशों की संख्या क्या है वह मेरे लिए महत्वपूर्ण नहीं है। मेरे लिए मधेश झापा से लेके कंचनपुर तक है। अब दूसरी बात मैं जल्दी जल्दी ही खत्म करूंगा कि समय में हो जाए। अब मैं जेनजी आंदोलन पे आता हूँ। जेनजी आंदोलन जो कहा जाता है आजकल लोकप्रिय ढंग से, मैं बहुत प्रियतावादी बात नहीं करूंगा। नेपाल में आंदोलन होते रहते हैं, इस यथार्थ को मानना होगा। यह भी उसी आंदोलन जो नेपाल में होता आया है, उसी आंदोलन में 5-10 साल में तो यहाँ होता ही है, ऐसा एक आंदोलन है। यह कोई आसमान से, कोई स्वर्ग से टपका हुआ आंदोलन नहीं है जो यहाँ रातारात जादू कर दिया हो, ऐसा कोई भी आंदोलन नहीं है। न इसकी दिशा हुआ थी, न दशा हुआ थी, न उसका इसका परिणाम हुआ है। पहला परिणाम तो हमने 24 गते के दिन को और रात को, और 25 गते को जब सरकार बना तो देख लिया कि इसका परिणाम क्या है। इसीलिए मैं बहुत आशावादी नहीं हूँ कि यह आंदोलन कोई जादू की छड़ी है। हाँ, एक आंदोलन है, शहादत दी है लोगों ने, मैं उनका सम्मान करता हूँ। मेरे लिए इस आंदोलन की सबसे बड़ी उपलब्धि क्या है कि जो मुझे लग रहा था कि इतने वर्षों के मधेश के नेताओं के कुव्यवस्था के कारण, उनके चरित्र के कारण जो एक बहुत निराशा की स्थिति बन रही थी, इस आंदोलन ने दिखा दिया से एक फायदा क्या हुआ है कि मधेश से नए युवा लोग सामने आए हैं। जैसे माजिद, मैं विराटनगर में 20 साल काम किया हूँ, मैं सामाजिक सञ्जाल देखता हूँ, सिकेदाई थोड़ा ज़्यादा नहीं देखते हैं, गाली भी देते हैं, मैं देखता हूँ। मैंने देखा तो मैंने पता किया कि भाई कहाँ के हैं, तो विराटनगर के हैं। मैंने कहा कि मधेश का कोई लड़का इतना अच्छा, इतना आर्टिकुलेट ढंग से बात कर रहा है अभी, तो मधेश मरा नहीं है। उसके बाद देखा हमने, आप लोगों ने एक ऑर्गेनाइजेशनल थोड़ा सा सांगठनिक भी प्रयास शुरू किया, तो मधेश की भावना जो है उसको फिर से इस आंदोलन ने एक तरह से हम लोगों को कनेक्ट कर दिया है एक दूसरे से। मेरे लिए उपलब्धि माजिद अंसारी है, मेरे लिए उपलब्धि सुदन गुरुंग नहीं है। मैं सीधी बात करना चाहता हूँ, मेरे लिए उपलब्धि बालेन शाह नहीं है जो मधेश की बात करता हो, जो मधेश में रहने वाले लोगों की बात करता हो और इस आंदोलन ने उसे बल दिया हो, मेरे लिए यह महत्वपूर्ण बात है। दूसरी बात यह है कि इस आंदोलन ने एक और काम हमारे पक्ष में क्या किया है कि जिस संविधान को हमने कहा था कि ये संविधान घोर नस्लीय संविधान है, यह नहीं चलने लायक संविधान है, हमारे लगभग 58 ऑन रिकॉर्ड लोगों ने शहादत दी, उस संविधान की उपयोगिता समाप्त हो चुकी है। वह बोले या नहीं बोले, इस आंदोलन ने एक तरह से पुनर्पुष्टि कर दी है, वह हमारे लिए ये संतोष की बात है। अब बात आई कि यहाँ से कहाँ जाना है, वहाँ पे जो हो रहा है उससे मेरी थोड़ी असहमति है। हम लोग देख रहे हैं कि हमारी बातें, मधेश के युवाओं की बात भी, या मधेश में जो नए तरह की ध्रुवीकरण की बात चल रही है उसमें भी सिर्फ चुनाव केंद्रित बातें हो रही है, सिर्फ चुनाव केंद्रित बातें हो रही है। तो चुनाव के लिए संगठन बनाने का काम, चुनाव के लिए संगठन बनाने का प्रयोग तो हम लोगों ने बहुत दिन से कर लिया है, और ये चुनाव केंद्रित संगठन बनाने के पक्ष में मैं अब नहीं हूँ। अगर चुनाव केंद्रित संगठन ही बनाना है तो बहुत सारे पार्टी है, आज बहुत सारे पार्टी के युवा लोग आए भी है, आगे जो नेतृत्व से बगावत किए हैं नेतृत्व ले सकते हैं, कल जाके किसी पार्टी का नेता संजय जी बन सकते हैं, माजिद जी बन सकते हैं, विकास जी बन सकते हैं, कोई बन सकते हैं, तो वह अपॉर्चुनिटी खोल दिया है। लेकिन क्या हमें सच में एक नए राजनीतिक दल जो चुनाव केंद्रित हो उसकी जरूरत है या किसी दूसरे प्रकार के संगठन की जरूरत है? अब क्या अवस्था में, जबकि हम इस संविधान को नहीं मानते हैं, हमने कह दिया है, तो इस चीज़ पे एक बार पुनर्विचार किया जाए कि हम लोग संगठित तो हों, लेकिन किस उद्देश्य से? वही चुनाव लड़ना है, अगर 6 महीने बाद, 1 साल बाद जब भी चुनाव हो, एक तो ये चुनाव कब होगा उसकी कोई गारंटी है नहीं, और हम लोग चुनाव केंद्रित होकर अभी अगर संगठन बनाते हैं तो फिर हम लोग वही गलती दोहराने जा रहे हैं जो महंत ठाकुर ने दोहराया, जो उपेंद्र यादव ने दोहराया और जो सीके राउत ने दोहराया। इसीलिए इस बात को थोड़ा सा गंभीरतापूर्वक हम लोग सोचे, कोई हड़बड़ी भी नहीं है, कौन सी ट्रेन छूटी जा रही है, 50 साल से हम लोग शासन में रह रहे हैं, 5 साल और सही रह जाएंगे। इसीलिए संगठन किस तरह का बनाया जाए जो कि मधेश में एक सब तरह के विचारधारा के लोगों को, सब उमेर समूह के लोगों को, युवाओं को खास प्रतिनिधित्व देते हुए सब लोगों को एक जगह लाए, उस पर हमें विचार करना चाहिए। अब संविधान के बारे में तो ज़्यादा कुछ कहना ही नहीं है। इस संविधान को हम लोगों ने कभी नहीं माना, मानने की जरूरत भी नहीं। इसका सब चीज़ का भाड़ा, उपलब्धि रक्षा का भाड़ा जो हम लोग अपने ऊपर ले लेते हैं ना, मान न मान मैं तेरा मेहमान, ये संविधान उसका है, ये संविधान रहे या जाए इससे हमें क्या मतलब है। हाँ, संविधानवाद जिंदा रहना चाहिए, आपकी बोलने की स्वतंत्रता जिंदा रहनी चाहिए, यहाँ तक ठीक है। लेकिन इस संविधान को बचाने के लिए अब 6 महीना में फागुन 21 गते को ऐसे कह रहा है जैसे पंडित कोई मुहूर्त तोक दिया हो कि उस दिन चुनाव नहीं हुआ तो खत्म हो जाएगा। मैं उससे सहमत नहीं हूँ। पहले जो संविधान में जिस मुद्दे को हमने उठाया था, मधेसी युवाओं की सबसे बड़ी जिम्मेवारी यह है कि उसको समाधान किए बिना चुनाव में जाना। हमारा जो 72 साल में उपेंद्र यादव जी को मिट्टी का गंध याद आया था और चुनाव में भाग लेने गए थे सबसे पहले, और उसके बाद सबके सब लाइन लग गए, वही गलती हम फिर नहीं दोहराए। संविधान के अंतर्वस्तु पर जब तक एक न्यूनतम सहमति नहीं होती है तब तक इस चुनाव में भाग लेने का कोई मतलब नहीं है, कोई मतलब नहीं है। मैं फिर से कहता हूँ, यह मेरा व्यक्तिगत विचार है और मैं इस पे अड़ी हूँ। बहुत सोचने के बाद मैं कोई आवेश में नहीं कह रहा हूँ कि हम लोगों ने सारे राजनीतिक प्रयोग कर लिया है मधेश में। एक प्रयोग यह भी करके देखे, ठीक है हम इसमें भी असफल होंगे। अगर मधेश में जनरली 50-60% मतदान होता है, हमारे आह्वान के कारण मधेश के संविधान के प्रति असंतुष्टि और संविधान का अंतर्वस्तु सुधारा जाए, किस प्रक्रिया से सुधारा जाए, उस पर सहमति के लिए यदि हम लोग चुनाव बहिष्कार करते हैं और 20% भी कम मतदान होता है, इसका मतलब हमारे पक्ष में 20% वोट आया है। जो सबसे ज़्यादा वोट लाने वाले पार्टी का वोट वही आता है, 20 से 25%। तो मेरे ख्याल से जब तक उस पर क्या कहते हैं कि सहमति नहीं होती है, हम लोगों को चुनाव में जाने की कोई हड़बड़ी नहीं होनी चाहिए। ठीक है, देखा जाएगा, खास परिस्थिति पैदा होगा। एक तो चुनाव हो नहीं रहा है, जो हो ही नहीं रहा है उसके लिए वो क्या कहता है कि बर कन्या तैयार नहीं, अब बरियाती पूरा सूट बूट लगा कर घूम रहा है। पहले दिन हमारे उपेंद्र यादव जी कहते कि एकदम चुनाव में भाग लिनुपर्छ, समयमा चुनाव हुनुपर्छ। अरे कभी कभी कहने के लिए ठीक है कि चुनाव हो रहा है, आप लोगों को लग रहा है, कितने लोगों को लग रहा है अंदर से कि फागुन 21 गते को चुनाव हो रहा है, तो चुनाव हो नहीं रहा है। यहाँ पार्टी बनने लगा, गठबंधन किसका होगा उस पर चर्चा होने लगा, यह सब बेमानी बात है। आंदोलन की तैयारी करनी है, फाइनल आंदोलन की। अब लोग ये क्या कहते हैं, स्पष्ट मांग रख के कि हमारी समग्रता को खंडित नहीं किया जाए, हमारे ऊपर जो औपनिवेशिक शासन लादा गया है सेना के बल पर, उसको खत्म नहीं किया जाए। जो मांगे हमने 2007 में उठाई थी उस पर जब तक सहमति नहीं होती है, हम नेपाली राज्य नेपाली संविधान के अंतर्गत हुए चुनाव में भाग नहीं लेंगे, यथास्थिति में हम चुनाव में भाग नहीं लेंगे। मेरा यह मत है। युवाओं से मैं अपनी तरफ से अपील करता हूं कि इस पे बहस हो। मैं ये नहीं कहता हूं कि मेरा ही विचार सही हो, लेकिन एक इस विचार पे भी सहमति हो, क्योंकि हमारे एक्सपेरिमेंट से हम देख चुके हैं कि इस देश में चाहे आप जितना कर लीजिए, अब मेरा अपना जीवन 54 साल का हो गया, 3 बड़ा बड़ा मधेश आंदोलन, सद्भावना परिषद का जन्म तो मैंने सचेत अवस्था में देखा है, और व्यक्तिगत रूप से, सामुदायिक रूप से, संगठित रूप से बहुत बहुत संघर्षों में भाग लिया है। नेपाल देश में इसी स्थिति में अब हमारा कल्याण संभव नहीं है। या आज न कल आप करें नहीं करें, या तो इसका क्रेडिट हम ले, या तो हम थोड़ा कड़ा भाषा हो जाएगा फिर इसको अन्यथा नहीं लिया जाए और पृथकतावादी नहीं कह दिया जाए। बांग्लादेश बनने का श्रेय शेख मुजीबुर रहमान को जाए या इंदिरा गांधी को जाए, आप सोच लीजिए। आपको शेख मुजीब बनना है या किसी इंदिरा गांधी का इंतजार करना है, होना तो है ही, कल्याण आपका नहीं है यहाँ पे। यहाँ पे आप जो चाहेंगे वर्तमान व्यवस्था में, हाँ स्पेशल व्यवस्था है, बहुत तरह की व्यवस्था है दुनिया में, स्कॉटलैंड यूनाइटेड किंगडम के भीतर है, और भी बहुत सारी राजनीतिक व्यवस्थाएं हैं जो अपनाई जा सकती है, लेकिन यह परंपरागत संघीयता से भी अब इसका कल्याण नहीं है, हमारी समस्याओं का समाधान नहीं है। कम से कम इतना बोलिए, जब तक यह बोलने पर पकड़ नहीं ले रहा है, अभी नहीं पकड़ रहा है, हम बहुत जगह बोले हैं नहीं पकड़ता है, आराम से कहिए यह चीज। और अगर आपको सही लगता है तो, हमको नहीं लगता है कि परंपरागत संघीयता से अब इसका समाधान संभव है। नेपाल देश के वर्तमान प्रारूप के अंदर इसका समाधान संभव है, यह नहीं लगता है। समय कम है, मैं एक कहीं पे मुझे कविता एक मिला था जो नेपाल के अंदर जो हम लोग ये कब से खोज रहे हैं ना हम लोग अपना अधिकार, और सोचते हैं कि इसको अपना देश बना लेंगे, किसका लिखा हुआ है वो मैं कवि का नाम शायद सीके दाई को पता होगा, लेकिन कविता है बहुत अच्छी, इसलिए मैं नोट करके लाया हूँ कि मधेश का सम्मान नेपाल में खोजना ऐसा ही है जैसा इस कविता में वर्णन किया गया है। ये क्या कि सूरज पे घर बनाना, ये क्या कि सूरज पे घर बनाना और उस पे छांव की तलाश करना, खड़े भी होना तो दलदलों पे, खड़े भी होना तो दलदलों पे, फिर उसमें अपने पांव तलाश करना, निकल के शहरों में आ भी जाना, चमकते ख्वाबों को साथ लेकर, नेपाली बनने का ख्वाब लेकर काठमांडू आ जाना, बुलंदों इमारतों में फिर अपने गांव की तलाश करना। तो नेपाल में मधेश की तलाश यही है। अब हो सकता है मैं थक गया हूँ, माजिद भाई लोग, नए लोग आए हैं, नई ऊर्जा आए, नए समाधान निकले, इसका मैं आशा करता हूँ। लेकिन नेपाल देश के वर्तमान प्रारूप के अंदर मैं मधेश की समस्या का कोई समाधान नहीं देखता हूँ। संघर्ष का कोई विकल्प नहीं है, संघर्ष करना ही होगा। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।